घरभित्रै बस्दा पनि माघे ठण्डीले आम मानिस प्रभावित हुने गरेका छन्। अझ त्रिपाल मुनिको बसाई, त्यो पनि पाल च्यातिएर ठाउँ ठाउँमा ठुल्ठुला भ्वाङ छन्। 5 वर्ष पुगिसक्दा समेत त्रिपालको ओत फेरिएको छैन। पुनर्स्थापनाका लागि उचित पहल नहुँदा सुर्खेत, बाके, बर्दिया र दाङका बाढी पहिरो प्रभावितको जीवन कष्टकर बन्दै गएको छ। सरकारले पुनर्स्थापनाका लागि 50,000 रुपियाँ दिए पनि त्यति रकमले पुनर्स्थापित हुन नसकिने भन्दै अधिकांश विस्थापितले रकम बुझ्न मानेका छैनन्।
50,000ले हामीलाई लालपुर्जा भएको जग्गा पाउने अनि लालपुर्जा देखाउनु पर्यो अरे। अब त्यो हुनाले हामीले त्यो पैसा बुझेर अब कोहीले खाइसके, कोहीले लिएकै छैन।
सुर्खेतका विभिन्न अस्थायी शिविरमा बस्दै आएका झन्डै 500 परिवार सरकारले दिएको राहत रकम लिएर शिविर छाडिसकेका छन्। पुनर्स्थापना बापत पाएको राहत रकमले घर जग्गा किन्न नपुग्ने भएपछि धेरैजसो विस्थापित शिविरमा बस्न बाध्य छन्। चिसोका कारण शिविरमा बस्ने केटाकेटी र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्।
हामी अहिले यसो माथिबाट शीत लहरले चुहिएको चुहिएछ, रात दिनै रातिको शीतले चुहिन्छ, गर्मीमा पोल्छ, सर्दीमा चुहिन्छ। त्यही पाल च्यातेर हाम्रा लहर भी भइसके। अहिले हाम्रा पालमा एक थोपा शीतभित्र अडिन, बाहिर अडिन, भित्रै चुहिन्छ।
त्रिपालको बास छोडेर कतिपय पीडितहरू सामान्य टहरा तथा कोठा भाडामा लिएर बसोबास गरेका छन्, तर उनीहरूले जाडो थेग्न सक्ने बसोबासको प्रबन्ध गर्न सकेका छैनन्। अधिकांश पीडित शीत चुहिने त्रिपाल मुनि बस्नुपर्दा दैनिकी निकै असहज भएको दुखेसो गर्छन्।
बाढीको पाल चेतेर पनि गइसक्यो, कोही कोही के चेत्यो, सब हत्या भइरहेछ। बालबच्चाको पनि बुढाबुढीको पनि हत्या भइरहेछ। चिसोले ढाड दुखेर ढाड चलाउन सकिया होइन, खोकी लाग्यो।
प्रदेश सरकारले भने सङ्घीय सरकारले बाढी पीडितका समस्या समाधान गर्न कानुनी अधिकार हस्तान्तरण नगर्दा तत्काल काम गर्न नसकिएको बताएको छ। यद्यपि कानुन बनाएर छिटै उनीहरूको समस्या सम्बोधन गर्ने कर्णाली प्रदेश सरकारले आश्वासन दिएको छ।
बाढी पीडितलाई के हो त भन्दा 4 वर्षसम्म बाढी पीडितको भयो। जस्तै सङ्घीय सरकारबाट पनि एउटा नीति बनायो, जस्तै अब उनीहरूलाई चाहिँ पैसा दिन पर्ने कुराहरू, जग्गाको चाहिँ लाल पूर्जा चाहिँ भएपछि दिने, लगभग 4 करोड जति अब मलाई लाग्छ भवन सडकमा पैसा सञ्चित छ। त्यो पैसा अब उनीहरूले पूर्जा देखाउन पर्ने, घर निर्माणका लागि 50,000 3 लाख पैसा उसले दिन पर्ने त्यस्ता कुराहरू छ। त्यसैले यो सङ्घीय सरकारले जुन हस्तान्तरण गर्नुपर्ने जबसम्म कर्णाली प्रदेश अथवा कुनै पनि प्रदेशलाई दिन सक्दैन तबसम्म चाहिँ यो समस्या रहिरहन्छ, जिउका त्यो रहिरहन्छ। र हामीले अब आएको बजेटबाट यसलाई कानुन बनाउँदै यसलाई कार्यान्वयन गर्ने तहमा हामी लाग्छौँ।
तर विस्थापितहरू भने पटक पटकका सरकारी आश्वासन पूरा नभएको भन्दै निराश छन्। उनीहरू भन्छन्, वयस्क अवस्थाका हामी त जसोतसो जीविका चलाउँछौँ, हे सरकार कमसेकम हिजोका देश निर्माता र भविष्यका कर्णधारको त व्यवस्थापन गरिदेऊ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।